श्रीमद् भगवद् गीताको सारगर्भित ज्ञान लिएर आउने क्रममा आज हामी सातौं अध्यायमा श्रीमद् भगवद् गीतामा प्रवेश गरिरहेका छौँ। वास्तवमा भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको यस गीताको ज्ञानभित्र संसारका सारा प्रश्नहरूको उत्तर रहेको छ। वास्तवमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवद् गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस्, यिनै 7 अध्यायका प्रसङ्गहरूलाई अब हामी श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ सप्तमोऽध्यायः। श्री भगवानुवाच। मय्यासक्तमनः पार्थः योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मां यथां ज्ञास्यसि तच्छृणु। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, हे पार्थ, अनन्य प्रेमले ममा आसक्त चित्त तथा अनन्य भावले मेरै पारायण भएर योगमा लागेका तिमीले जसरी सम्पूर्ण विभूति, बल, ऐश्वर्यादि गुणहरूले युक्त सबैको आत्मरूप मलाई संशयरहित जान्दछौ, त्यसलाई म तिम्रो अगाडि वर्णन गर्न गइरहेको छु। ज्ञानहं तेह सविज्ञानम् मिदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयोन्य ज्ञातव्यमवशिष्यते। मैले तिम्रो लागि यस विज्ञान सहित तत्त्वज्ञानलाई सम्पूर्णतया बताउँछु, जसलाई जाने पछाडि फेरि केही जान्नको लागि बाँकी नै रहँदैन। अर्जुन, त्यसैले
मनुष्याणां सहस्रेषु कश्चिद्यतिथि सिद्धये यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः।
हजारौं मनुष्यहरूमा कुनै एकजना मेरो प्राप्तिको लागि मात्रै प्रयत्न गर्दछन्, सबैले गर्दैनन्। त्यसै गरी प्रयास गर्ने योगीहरूमध्ये कुनै पनि एकजना मात्र मेरो पारायण भएर मलाई तत्त्वका साथ अर्थात् यथार्थ रूपले जानिरहेका हुन्छन्।
भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृति अष्टधा अपरेयमिति स्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूता महाबाहो येदं धार्यते जगत्।
अर्जुन, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, यस्तै गरेर अहंकार, यी 8 प्रकारले विभाजित मेरा प्रकृति हुन्। यी 8 प्रकारका भेद भएको त अपरा अर्थात् मेरो जड हो भने हे महाबाहु अर्जुन, यसभन्दा अरूको जसद्वारा यो सम्पूर्ण जगतको धारणा गरिन्छ त्यो मेरो जीव रूपमा परा अर्थात् चेतन प्रकृति भन्ने जान्नु पर्दछ।
एतद्योनीनि भूतानि सर्वाणीत्युपधारय अहं कृत्स्नस्य जगत प्रभव प्रलयस्तथा।
हे अर्जुन, तिमीले सम्पूर्ण भूत यिनै दुई प्रकृतिद्वारा नै उत्पन्न हुनेवाला हुन् भनेर सम्पूर्ण जगतको प्रभव र प्रलय पनि मै हुँ। अर्थात् सम्पूर्ण जगतको मूल कारण जान्ने हो भने ममा नै स्थित छ, तिमीले यही जान।
मत्तः परतरं नान्यत् किञ्चिद्यस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव।
जस्तै अर्जुन, हे धनञ्जय, मदेखि भिन्न अर्को कुनै पनि परम कारण छैन। यो सम्पूर्ण जगत डोरीमा डोरीको धागो गुथे जस्तै सम्पूर्ण ममा नै स्थित छ। त्यसैले
रसोऽहमप्सु कौन्तेय प्रभवास्मि शशि सूर्ययो प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु।
हे अर्जुन, म जलमा रस हुँ, चन्द्रमा र सूर्यमा म प्रकाश हुँ, सम्पूर्ण वेदहरूमा म ओमकार रूपमा रहन्छु, आकाशमा म शब्द हुँ अनि पुरुषमा म पुरुषत्व हुँ।
पुण्यो गन्ध पृथिव्यां च तेजश्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु।
म पृथ्वीमा पवित्र गन्ध, अग्निमा तेज हुँ। सम्पूर्ण भूतहरूमा तिनीहरूको जीवन हो भने तपस्वीहरूमा म तप हुँ। अतएव अर्जुन,
बीजमां सर्वभूतानां विद्धि पार्थ सनातनम् बुद्धिर्बुद्धि मतामस्मि तेजस्तेजस्विनामहम्।
अर्जुन, तिमीले पनि सम्पूर्ण भूतहरूमा सनातन बीज मलाई नै जान। म बुद्धिहरूमा बुद्धि र तेजस्वीहरूको तेज पनि म आफै हुँ अर्जुन। अतएव
बलं बलवतां चाहं कामराग विवर्जितं धर्मविरुद्ध भूतेषु कामोस्मि भरतर्षभः।
हे भरत श्रेष्ठ अर्जुन, म बलवानहरूको आसक्ति र कामनाहरूले रहित बल अर्थात् सामर्थ्य हुँ र भने सबै भूतहरूमा धर्म अनुकूल अर्थात् शास्त्र अनुकूल काम पनि मै हुँ। त्यसैले
ये चैव सात्विका भावा राजस्तास्तामसाश्च ये मत्त एवेति तत्तान् विद्धि न त्वहं तेषु ते मयि।
अरू पनि सत्वगुणबाट उत्पन्न हुने जति भावहरू छन्, रजोगुण र तमोगुणबाट हुने भावहरू छन्, ती सबैलाई तिमीले मद्वारा नै हुनेवाला हुन् भन्ने जान। परन्तु वास्तवमा तिनमा र ममा तिनमा केही पनि अलग छैन र म र तिमीमा पनि कुनै अलग छँदै छैन।
त्रिभिर्गुणमयैर्भावैर्भावे सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्।
अर्जुन, गुणहरूका कार्यरूप सात्विक, राजस, तामस यी तीन प्रकारका छन्। यिनै भावहरूद्वारा सारा संसार प्राणी समुदायमा मोहित भइरहेको छ। यसर्थ यी तिनै गुणहरूदेखि परम अविनाशीलाई जान्दैन।
देवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते।
किनकि यो अलौकिक अर्थात् अति अद्भुत त्रिगुणमयी मेरो माया अति दुस्तर छ। तर जुन पुरुषले केवल मलाई नै निरन्तर भज्दछ, उनीहरूले यो मायालाई उल्लङ्घन गर्न पुग्दछ, अर्थात् संसारदेखि उनीहरू तर्दछन्।
न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मायया परितज्ञान आसुरं भावमाश्रितः।
अर्जुन, मायाद्वारा जसको ज्ञान हरण भइसकेको छ, त्यस्तो आसुर स्वभाव धारण गरेको मानिसहरूमध्ये पनि नीच दूषित कर्म गर्ने मूर्खहरूले मलाई कहिले भज्दै भज्दैन, किनकि उनीहरूमा त्यो भाव नै हुँदैन।
चतुर्विधा भजन्ते मां जना सुकृतिनोऽर्जुनः आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभः।
हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, उत्तम कर्म गर्ने अर्थार्थी, आर्त, जिज्ञासु, ज्ञानी, यी चार प्रकारका भक्तजनहरूले मलाई भज्दछन्। सांसारिक पदार्थहरूका लागि भज्नेवाला अर्थार्थी, सङ्कट निवारणका लागि भज्नेवाला आर्त, र यस्तै गरेर मलाई यथार्थ रूपले जान्नेवाला, इच्छा गर्नेवाला, भज्नेवाला जिज्ञासु, यी ममा प्यारा, तीस मध्येमा अधिक धेरै मेरो लागि प्यारा।
तेषां ज्ञानी नित्ययुक्तः एकभक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थ महं स च मम प्रियः।
तीमध्ये ममा निरन्तर एकै भावले स्थित अनन्य प्रेम भक्तिवाला ज्ञानी भक्त अति उत्तम लाग्दछ, किनकि मलाई तत्त्वका साथ जान्ने ज्ञानीको लागि म अत्यन्त प्रिय छु, नजिक छु, र त्यो ज्ञानीले मेरो लागि अत्यन्त मलाई नै प्रिय मान्दछ।
उदार सर्व एवैत ज्ञानी त्वात्मैव मे मतिम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमं गतिम्।
यी सबै उदार छन्, तर ज्ञानी त साक्षात् मेरो स्वरूप नै हो अनि मेरो मत हो, किनकि त्यो मदगत मन बुद्धिवाला ज्ञानी भक्त अति उत्तम अनि गति स्वरूप ममा नै राम्रो स्थित हुन्छ, कहिले विचलित हुनै सक्दैन। अर्जुन, त्यसैले
बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभ।
धेरै जन्महरूमध्ये अन्तको जन्ममा तत्त्व ज्ञानलाई प्राप्त पुरुषले सबै थोक वासुदेव नै हो भन्ने ठानेर मलाई नै भज्दछन्। त्यस्ता महात्माहरू अत्यन्त दुर्लभ छन् यो ब्रह्माण्डमा।
कामैस्तैस्तैर्हृतज्ञान प्रपद्यन्तेऽन्यदेवता तं तं नियममास्थाय प्रकृत्या नियता स्वया।
जुन जुन भोगहरूको कामनाद्वारा जसको ज्ञान हरण गरिएको छ ती मानिसहरू आफ्नो स्वभावले प्रेरित भएर तिनै तिनै नियमहरूलाई धारण गरी अन्य देवताहरूलाई पनि भज्दछन्, अर्थात् पूजा गर्ने गर्दछन्। त्यसैले
यो यो याम याम तनुं भक्त श्रद्धयार्चित मिच्छति तस्य तस्याचलां श्रद्धां तामेव विददाम्यहम्।
जुन जुन सकाम भक्तले जुन जुन देवताका स्वरूपलाई श्रद्धाका साथ पूज्न चाहन्छन् तिनै तिनै भक्तको श्रद्धालाई मैले नै उनै देवताप्रति स्थिर गरिदिन्छु, ममा मनी स्थिर हुन्छु। त्यसैले
सत्वया श्रद्धया युक्त तस्यार आराधनमीहते लभते च तथा कामान् मयैव विहितान् हितान्।
त्यो पुरुष त्यस श्रद्धाले युक्त भएर तिनै देवताको पूजन गर्दछन् र तिनै देवताद्वारा विधान गरिएका ती इच्छित भोगहरूलाई निसन्देह उनीहरूले प्राप्त पनि गर्दछन्। अर्जुन,
अन्तवत्नु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवयजो यान्ति मद्भक्त्या यान्ति मामपि।
तर ती अल्पबुद्धि भएकाहरूले त्यो फल नाशवान छ भने ती देवताहरूको पूजा गर्नेहरूले देवताहरूलाई नै प्राप्त गर्दछन् र मेरो भक्तहरूले चाहे जसरी भजुन् अन्त्यमा तिनीहरूले मलाई नै प्राप्त गर्दछन्।
अव्यक्तं व्यक्तिमापन्नं मन्यते माम बुद्धय परं भावमजानन्तो ममाप्यायामनुत्तमम्।
अर्जुन, बुद्धिहीन पुरुषले मेरो अनुत्तम अविनाशी परम भावलाई नबुझिकन मन र इन्द्रियदेखि पर म सच्चिदानन्द घन परमात्मालाई मनुष्य जस्तै ठान्दै जन्मिएर व्यक्तित्व भावलाई प्राप्त गरेको ठान्दछ उसले। त्यसैले अर्जुन,
नाहं प्रकाश सर्वस्य योग माया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्।
आफ्नो योगद्वारा ढाकिएको म सबैको लागि प्रत्यक्ष हुँदैन, देखिन्न। यसर्थ जो अज्ञानी जनसमुदायले म र जन्मरहित अविनाशी परमेश्वरलाई जान्दैनन्, अर्थात् मलाई जन्मने र मर्ने ठान्दछन् उनीहरू, यसैमा भुलिरहेका छन्। अतएव अर्जुन,
वेदाहं समितैतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन।
अर्जुन, पहिले व्यतीत भएका र वर्तमानमा स्थित एवं पछि हुनेवाला सबै भूतहरूलाई मैले जान्दछु, तर कुनै पनि श्रद्धा भक्ति रहित पुरुषले मलाई जान्दैन, तर श्रद्धा र भक्ति भएर मलाई देखिरहेका हुन्छन्।
इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तपः।
हे भरतवंशी अर्जुन, संसारमा इच्छा र द्वेषले उत्पन्न सुख दुःखादि द्वन्द्वरूपी प्राणीहरू सघन धेरै धेरै अपराधलाई प्राप्त गरिरहेका हुन्छन्। यो अवस्थामा
येषां त्वनन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्ता भजते मां दृढव्रता।
परन्तु निष्काम भावले श्रेष्ठ कर्महरूको आचरण गर्ने जो पुरुषहरूको पाप नष्ट भएको छ ती राग द्वेष जनित द्वन्द्व रूपी मोहले मुक्त अनि दृढ निश्चय रूपी भक्तले मलाई सबैतिरबाट भजिरहेकै हुन्छन्।
जरा मरण मोक्षाय मामाश्रित्य यतन्ति ये ते ब्रह्म तद्विदु कृष्ण मध्यात्मं कर्म चाखिलम्।
अर्जुन, जो मेरो शरण परेर जरा र मरणबाट छुटकारा पाउनको लागि प्रयास गर्दछन् ती पुरुषले त्यस ब्रह्मलाई, सम्पूर्ण अध्यात्मलाई र सम्पूर्ण कर्मलाई पनि उनीहरूले नै यो संसारमा जानेका हुन्छन्।
साधिभूताधिदैवं मां साधियज्ञं च ये विदु प्रयाणकालेपि च मां ते विदुर्युक्तचेतसः।
जुन पुरुषले अधिभूत अनि अधिदैव सहित सबैको आत्मारूप मलाई अन्तकालमा पनि जान्दछन् र ती युक्त चित्त भएका पुरुषहरूले मलाई जान्दछन्, अर्थात् उनीहरूले नै मलाई सदैव प्राप्त गरिरहेकै हुन्छन् भनेर भगवान श्री कृष्णले अर्जुनलाई सातौं अध्यायको महात्म्यबाट ज्ञान विज्ञान योगको चर्चा गर्नुभएको प्रसङ्ग हामीले श्रवण गर्यौं।
ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमोऽध्यायः। श्रीकृष्णार्पणमस्तु।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।